ल गाइस, अब हामी इन्डिया गेटमा आइपुग्यौँ र इन्डिया गेटको दर्शन एकदम नजिकबाट पनि पाइसकेका छौँ।
नमस्कार, आजको हाम्रो यात्रा रहनेछ दिल्ली राजपथ मार्गमा रहेको मानव निर्मित भौतिक संरचना इन्डिया। यस संरचनाको पनि आफ्नै कथा र व्यथा रहेको छ। पहिलो विश्वयुद्ध र तेस्रो एङ्ग्लो अफगान युद्धमा शहीद भएका लडाकुहरूको सम्झनामा ब्रिटिसहरूले बनाएको यो एउटा संरचना हो। यस गेटको बारेमा धेरै कुराहरूको जानकारी दिन नसके तापनि यसको भौतिक संरचना र वरपरका रमणीय स्थलहरूको जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
के सक्यो मेट्रोको यात्रा सक्यो होइन? दाइको सकिएको छैन, मेरो त सकिसक्यो लगभग लगभग। यदि ट्रेनको टिकट पायो र ट्रेनबाट आजै जानु पऱ्यो भनेपछि है, यदि सकिएन कि मतलब भोलि फ्लाइटमा जानु पऱ्यो भने त अझै सकिएको छैन, किनभने भोलिको लागि वेटिङ गर्नुपर्छ, बस्नु पऱ्यो, जाँदा आउँदा चढ्नु परिहाल्छ।
भोलि फ्लाइटमा जानु पऱ्यो भने
यदि अब ट्रेनको टिकट पायो, ट्रेन जाँदो रहेछ होइन भनेपछि चाहिँ ठिक छ, आज नै हैदराबादको प्रस्थान गर्नेछु म है त। हिँडेर पुगिन्छ कति टाइममा?
इन्डिया गेट
तर गर्मी त अति नै गर्मी छ है, यति गर्मी छ कुरै छैन, नेपालको भन्दा धेरै गर्मी हो। भित्र मेट्रो स्टेसनमा जाँदाखेरि, मेट्रोमा चढ्दाखेरि एकदम शीतल छ है, त्यो एसी जडान छ होइन मेट्रोमा, तर बाहिर आउँदाखेरि एकदमै पोल्ने हुन्छ, यति गर्मी छ कुरै छोडिदिनु। तर पनि हिँड्नु परिरहेको छ, के छैन, यसो नेसनल गेटतिर घुमिदिउँ त भन्ने विचारले जाँदैछौँ। पर्दैन भइहाल्यो फोटो खिच्छ भनेर सोधिरहेछन्, अब के गर्ने, आफू क्यामेराम्यान फेरि अरूले फोटो खिचेको राम्रो नमान्ने। फेरि यहाँ प्रायः जसो निकोनको क्यामेरा चाहिँ युज गर्दो रहेछ। फेरि हाम्रो फेरि नेपालमा होइन, अथवा भनौँ न सल्यानमा हाम्रो क्याननको क्यामेरा एकदमै व्यापक हो क्या। फेरि त्योमा चाहिँ 70-200 IS2 अथवा IS3 चाहिँ चाहिए नै चाहियो है, त्यो नहुँदासम्म मान्छेले फोटो खिच्दैनन्। तर यहाँ निकोनको होइन हुन्छ नि त, किटलेसले कसैले खिचिरहेछन्, कसैले 24-105 खिचिरहेछन्। अनि प्रायः जसो क्याननको क्यामेरा पनि देखिरहेको छु, तर क्याननको पनि त्यो ब्रान्डेड क्यामेरा नभएर 200D 250D मात्रै युज गरिरहेको देखेँ होइन। अब फोटो क्वालिटी चाहिँ मैले हेरेन कस्तो आएछ भनेर। यता पारिपट्टि क्रस गर्ने कोसिसमा छौँ हामी, तर क्रस गर्ने ठाउँ भेटिरहेको छैनौँ है। सायद ऊ तल छ कि जस्तो लाग्यो। तल पुगेर हामी उता पारितिर जुन इन्डिया गेट छ त्यहाँ हामी जानेछौँ,
जाने प्रयास गर्ने।
जाने प्रयास गर्नेछौँ यदि पुगेछ भने। तर हामी धेरै लामो बाटो हिँड्यौँ, देख्दाखेरि चाहिँ नजिकै जस्तो लाग्यो परबाट है, हामी उताबाट आएको, तर हिँड्दाखेरि चाहिँ उता लगभग 40-45 मिनट नै लाग्यो। र एकजना यहाँ भैयाले एउटा हेल्प गरिदिनु भयो, बाटो यता अन्डरग्राउन्डबाट छ भनेर। हामीलाई पनि थाहा थिएन यता अन्डरग्राउन्डबाट रहेछ। हामी यता सिधै जेब्रा क्रस होला भनेर सोचेका थियौँ, जेब्रा क्रस हेरेर माथिबाट आइयो, यता अन्डरग्राउन्ड रहेछ है। यस्तै हुन्छ अब जानकारी नपाएपछि केही छैन। र यहाँ यो इन्डिया गेट भनेको चाहिँ अब इन्डियाको एउटा धेरै टुरिस्टहरू आउने ठाउँ पनि हो। अघि हामीले भर्खरै धेरै विदेशीहरूलाई पनि देखेका थियौँ र अब इन्डियनहरू त भइ नै हाले, इन्डियन, विदेशी, नेपाली लगायतका धेरै मान्छेहरूको चाहिँ यहाँ भ्रमण गर्ने स्थल पनि हो। हिँड्दा हिँड्दा फत्रक्कै पनि गलियो। अनि यता नेपाली फोर्स वाटर ल्याएको थियौँ मैले फेरि है, जुन तातो थियो तर पनि केही छैन, सकियो अहिलेलाई। अब पानी किनेर खानुपर्ने अवस्था छ, एकदमै गर्मी छ, त्यो भएको हुनाले। ए दाइ पसिनै पसिना आउनु भएको छ, भिज्नु भएको छ है पुरै पछाडि पसिना पुछ्दै हुनुहुन्छ। म पनि त्यस्तै भएको छु, के गर्ने, गर्मी छ, फ्यानै बोकेर हिँड्नुपर्ने अवस्था छ। पानी पनि एक ठाउँतिर किन्यो है, 5 मिनट नहुँदै पुरै तातो भइहाल्ने कि चिसो पानी पनि, यस्तो गर्मी छ। अब कतै गएर एकछिन पानी खाएर अब त्यहाँ आएर केही आराम गरेर जानुपर्ने स्थितिमा पुगिसकेका छौँ हामी। ल गाइस, अब हामी इन्डिया गेटमा आइपुग्यौँ र इन्डिया गेटको दर्शन एकदम नजिकबाट पनि पाइसकेका छौँ। र केही छैन, हामी अझ अगाडि गएर त्यहाँ चाहिँ केही रमणीय स्थलहरूको आनन्द लिने प्रयत्न गर्नेछौँ।
बोल्न पनि एकदमै त्यो लागिरहेको छ कि मतलब सास बढेर मुख पनि सुकिरहेछ, बोल्ने पनि एकदम जिब्रो लटपटिरहेछ। गर्मी प्लस थकान सबै कुराहरूको मिक्सअप छ र धेरैजना व्यक्तिहरू यहाँ फोटो खिच्नमा एकदमै बिजी हुनुहुन्छ। नो नो नो, भैयाले फोटोको लागि अफर गरिरहेछन्। हामी चाहिँ अब फोटो नखिच्ने, अलिक खिच्छौँ, हामीले आफ्नै फोनबाट खिच्छौँ। मोस्टली अब भिडियोको लागि भनौँ न आएको थिएँ म, र मलाई पनि हेर्न मन लागिरहेको थियो कि अब एकचोटि फर्स्ट टाइम हो फेरि मेरो इन्डिया आएको, त्यो कारणले अब इन्डियाको कुनै एउटा प्रख्यात स्थलमा जाउँ न त, जुन हाम्रो यो फर्स्ट मेरो यो इन्डिया टुर छ अथवा यो जर्नी छ, त्यसलाई चाहिँ अलिकति यादगार बनाइराख्नको लागि एउटा प्रख्यात स्थलमा जाउँ न त भन्ने कुरा गरेको छु दाइलाई। अनि दाइले अहिले इन्डिया गेटमा लिएर आउनु भएको छ र मेरो अगाडि छ इन्डिया गेट। यता फर्किनु, यता फर्किनु। कति रुपियाँको झन्डा लाउनु भयो?
यो चाहिँ बच्चाहरूको लागि डोनेसन भनेर एकजना शिक्षिकाले, स्कुलको शिक्षिकाले चाहिँ हामीलाई चाहिँ यो झन्डा लगाइदिएर चाहिँ 20 रुपियाँ डोनेसन लिनुभएको छ।
ए ल, 20 रुपियाँ डोनेसन गरेर यहाँ आएर केही पुण्यको काम गरिदिएको छ। यहाँनिर यो इन्डियाको झन्डा पनि लगाइएको छ है त। केही छैन, बेला बेलामा हामी धर्म कर्ममा फेरि अलिकति आस्था राख्ने मान्छे, अलिकति डोनेसनको लागि काम गरिरहेको छौँ। आफूसँग पैसा नभए पनि केही छैन।
अनि ठ्याक्कै हामी विदेशीहरू भयो हुनाले चाहिँ उहाँहरूलाई पनि सजिलो भयो।
सजिलो हो है। तर मान्छेको भिडभाड अलि यति नै हो अथवा धेरै आउँछन् होला नि कुनै सिजनमा?
होइन, यो अहिले गर्मीको टाइम दिउँसो भए हुनाले हो।
गर्मीको टाइम पनि छ, हो त्यो पनि हो, अथवा बिहान अथवा साँझको टाइममा होइन, अथवा जाडो याममा भनौँ न, त्यतिखेर चाहिँ मान्छेहरूको भिडभाड हुन्छ भन्ने मैले अगाडि गेटमा पनि बुझेको थिएँ उता।
अब साँझ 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 पख।
अब हामी यता आएर घुम्न लागेको लगभग आधा घन्टा बितिसक्यो। अब हामी छिटै अब ट्रेन स्टेसन पनि जानुपर्नेछ, त्यो कारणले हामी अब फर्किन लाग्यो है। अलिकति गर्मीको टाइममा त ल ठिकै छ, कतिपय ठाउँमा त लगभग शीतल छ होइन, अथवा रुखको फेदीमा बसेर अथवा गार्डनहरूमा बसेर टाइम स्पेन्ड गर्नको लागि एकदमै राम्रो ठाउँ छ है। तर अब यसरी हिँड्ने हो भने त गर्मीले पोलेर मार्छ पनि। र हामी यता घुमेर केही टाइम स्पेन्ड गरेर यता यहाँको रमणीय स्थलको वातावरण बुझेर एकछिन इन्जोय गरेर हामी चाहिँ अब फर्किन लागिसकेको छौँ। र तपाईँहरू पनि यदि दिल्ली कुनै काम विशेषले आउनु भएको छ अथवा आउने ताल पऱ्यो भने चाहिँ तपाईँहरू यतातिर आउन नबिर्सिनु होला। एकदमै फेमस ठाउँ रहेको छ र त्यही भन्न चाहन्छु। र अब यो इन्डियाको जुन यो झन्डा छ एकजना दिदीले लगाइदिनु भएको थियो, अब यसको पनि अब लगभग लगभग काम सकियो जस्तो लाग्छ मलाई है त। Thanks for watching this video and love you all.